जिटिएको पिआरओ एसपी शर्माज्यूले बिक्रमादि राई अनि सुभाष मणि सिंहको एउटा भिडियो हाल्नुभएको थियो, जुन भिडियोमा सुभाष मणि सिंहले हामी गोर्खा होइनौँ भनेर भनिरहेको, उहाँले त्यो क्लिप काटेर हाल्नुभएको थियो र वास्तविक कुरा के रहेछ भनेर हामीले सोझै बिक्रमादि राईसँगै कुराकानी गर्न गइरहेका छौँ।
यो एसपी शर्माको 2 मिनटको क्लिपको स्पष्टीकरण चाहिँ पक्कै पनि होइन है। म जिटिएको कुनै पनि पदाधिकारीहरूलाई सिरियसली लिँदिनँ। यिनीहरू भनेको बङ्गालले लात्तै लात्तले हिर्काएर मुसा खेलाइ गरेको मान्छेहरू, हामीले साह्रै सिरियसली लिनुहुन्न यस्तो व्यक्तिहरूलाई।
नमस्कार दर्शकवृन्द, यहाँहरूले पनि एउटा भिडियो देखेको हुनुपर्छ। अघि बिहान मात्रै जिटिएको पिआरओ एसपी शर्माज्यूले बिक्रमादि राई अनि सुभाष मणि सिंहको एउटा भिडियो हाल्नुभएको थियो, जुन भिडियोमा सुभाष मणि सिंहले हामी गोर्खा होइनौँ भनेर भनिरहेको, उहाँले त्यो क्लिप काटेर हाल्नुभएको थियो र वास्तविक कुरा के रहेछ भनेर हामीले सोझै बिक्रमादि राईसँगै कुराकानी गर्न गइरहेका छौँ। विक्रमज्यू, स्वागत छ यहाँलाई यस कुराकानीमा र म सोझै मुद्दामा घुस्न चाहँदा अघि बिहान मात्रै हजुरहरूको एउटा क्लिप जो भाइरल बनिरहेको छ अहिले, यहाँहरूले दार्जिलिङ प्रेस गिल्डमा पत्रकारहरूलाई सम्बोधन गर्नुभएको सानो क्लिप हामीले देखेका छौँ, जबकि हामीले फुल भिडियो अहिलेसम्म सुनेका छैनौँ र त्यस भिडियोमा सुभाष मणि सिंहले केही कुराहरू बताइरहनु भएको छ।
धेरै धेरै धन्यवाद। जी।
यसबारे हजुरले अलिकति स्पष्ट गरिदिनुहोस् न।
जुन चाहिँ हिजोको प्रेस गिल्डमा हामीले प्रेस भेलालाई सम्बोधन गरेका थियौँ, त्यो विशेष गरी चाहिँ हामीले जुन चिठी लेखेका छौँ सिक्किमको गभर्नर, राज्यपाल होइन, मुख्यमन्त्री, भारतको राष्ट्रपति, प्रधानमन्त्री लगायत अन्य महत्त्वपूर्ण पदमा आसीन व्यक्तिहरूलाई हामीले पत्रचार गरेका छौँ।
हजुर, अच्छा, हजुर,
त्यसमा विषय चाहिँ के थियो भने सिक्किम, हजुर, सिक्किम अनि दार्जिलिङको संवैधानिक सम्बन्ध अनि ऐतिहासिक सांस्कृतिक सम्बन्ध बारेमा प्रश्न गरेका थियौँ।
अच्छा, पत्राचार चाहिँ के बारेमा लेख्नु भएको, चिठी चाहिँ के बारेमा?
अनि विशेष 1975मा जुन 371F भारतको संविधानमा राखेर विराजमान गराएर सिक्किमलाई 22औं राज्य बनाइयो, त्यो 371 एफमा हामीले देखेको सम्भावनाहरूलाई होइन, त्यो 371 एफकै अन्तर्गतै हामी सिक्किममा पस्नुपर्छ भन्ने सम्बन्धमा थियो।
हजुर,
अनि त्यही सम्बन्धलाई हामीले अलिकति पछाडि गएर सम्झाउँदा बुझाउँदा यो गोर्खा जुन चाहिँ सम्प्रदाय छ त्यो माथि हामीले स्पष्टीकरण दिनुपर्ने थियो। त्यहाँ हामीले के भनेका थियौँ भने गोर्खा भन्ने कुनै जाति छैन भनेको थियौँ। हामीले इसारा कहाँ गरेको थियौँ भने गोर्खा भन्ने एउटा जाति हुँदै होइन, गोर्खा भनेको धेरैवटा जाति मिलेको महाजाति हो भन्ने हामीले प्रश्न पार्न खोजेको थियौँ। किनभने जाति मात्रै भन्न मिल्दैन, गोर्खा भनेको एउटा बहुसंस्कृति बोकेको होइन, एउटा बहु समूहलाई, धेरैवटा समूहलाई जोडेर राख्ने एउटा महाजाति हो। हामी अहिले पनि गोर्खा सेवा सेना, गोर्खा सम्प्रदायले एउटा जाति मात्रै चाहिँ मान्दैनौँ। हामीले भन्न खोजेको कुरा यो थियो। अनि यो चाहिँ महाजाति हो, धेरैवटा जातिहरूलाई समेट्न सक्ने महाजाति हो गोर्खा जाति भनेको।
हजुर,
यसले बहुसंस्कृति बोक्छ होइन। हामीले धेरै कोट्यायौँ भने बहुभाषीय पनि हो, आफ्नो आफ्नो भाषा अहिले व्यवहारमा नभए पनि धेरै जातिको आफ्नो आफ्नो भाषा पनि छ। अनि यो समावेशी विचारधारा बोकेको गोर्खा महाजाति हो भन्ने हाम्रो अवधारणा थियो। अनि फेरि अर्को कुरो के थियो भने अहिले चाहिँ हामीले जब हामी यो ठाउँ सिक्किमको हो भन्ने विषय उठाउँदाखेरि चाहिँ हामी गोर्खा त हौँ, गोर्खा महाजातिभित्र त पर्छौँ जातिको हिसाबले, तर हामी पुरानो सिक्किमलाई इङ्गित गरेर बोल्दाखेरि चाहिँ हामी सिक्किमेली पनि हौँ नि त होइन।
हजुर, हजुर,
पुरानो राष्ट्रियताको हिसाबले हामी सिक्किमेली पनि हौँ, त्यसै कारणले गर्दा हामी गोर्खा जात चाहिँ होइनौँ भन्ने हाम्रो स्पष्टीकरण थियो।
अच्छा, गोर्खा जात चाहिँ होइनौँ भन्ने चाहिँ हजुरहरूको भनाइ, तर उहाँले चाहिँ के पनि भनिरहनु भएको थियो नि, हामी चाहिँ विदेशी नै हौँ, हामीले यहाँको नागरिकता पाएका छैनौँ भनेर पनि भनिरहनु भएको छ।
त्यसमा त्यो नागरिकतामा सवाल चाहिँ कहाँ पैदा भयो भने 1954मा एब्जर्ब एरिया एक्ट लागू भइसकेपछि यहाँ त्यसको ठिक 5 साल बादमा 1959 सालमा भारतको गृह मन्त्रालयबाट एउटा के भन्छ अधिसूचना जारी गरिएको थियो है। त्यो अधिसूचना हामीसँग छ। त्यसमा के लेखेको छ भने त्यस्ता कालेबुङमा विदेशीहरूलाई 7 दिनभन्दा धेर बस्ने अनुमति थिएन कि त्योभन्दा धेर बस्नुको निम्ति चाहिँ जिल्लापालबाट चाहिँ एउटा विशेष अनुमति लिनुपर्ने प्रबन्धन थिएछ त्यति बेला होइन त।
हजुर, हजुर,
तर त्यो 1959को नोटिसमा के लेखेको छ भने जुन चाहिँ नेपाली जाति छ, होइन, अनि भुटानको नागरिक छ, अनि यो के भन्छ सिक्किमको नागरिक छ, नेपालको नागरिक छ, अनि स्वतन्त्र रूपमा त्यहाँ बसिआएको नेपाली जाति छ, नेपाली भाषीहरू छ अथवा गोर्खाहरू छ। यिनीहरूलाई चाहिँ यो 7 दिनको उयो के भन्छ नियम लागू हुँदैन, यिनीहरू चाहिँ छुट छ भनेर चाहिँ हामीलाई विदेशी बनाइएको छ।
अच्छा।
त्यो त विदेशीको लागि थियो नि त।
अच्छा।
त्यो एक्जाम्सन चाहिँ 7 दिनको बादमा गर्नुपर्ने, फेरि बढाउनुको निम्ति त्यहाँ बस्नुको निम्ति विशेष अनुमति लिनुपर्ने जिल्लापालकोबाट भन्ने खालको त्यहाँ नियम थियो भने हामीलाई विदेशी बनाएर किन छुट दियो, जो चाहिँ 5 सालदेखि बस्दै आएको छ? किनभने 54देखि 59मा त 5 साल हुन्छ नि त। एब्जर्ब एरिया जब लागू भयो त्यसको 5 साल हो नि त 59 भनेको त, होइन र? होइन त? त्यो 5 सालभित्रमा जो जो नेपाल ओरिजिनको नेपाली भयो, भुटानको नागरिक भयो, सिक्किमको नागरिकहरू कालेबुङमा बस्दैछन्, यिनीहरूलाई चाहिँ यो नियम लागू हुँदैन 7 दिनवाला, यिनीहरू चाहिँ योबाट छुट छ भनेको छ। त हामीलाई त विदेशी बनाइयो, होइन त? हामीले त्यो नोटिफिकेसनको आधारमा भनेको के हाम्रो नागरिक प्रश्नको कटघरामा छ। अनि हाम्रो अर्को प्रश्न पनि के छ भने त्यहाँ छोडिएको छ त्यो प्रेस रिलिजमा, त्यस के छ भने हामी चाहिँ यो के अरे भूभाग चाहिँ सिक्किमको थियो, भारत सरकारले यो स्वीकारेको कुरो हो, किनभने भारत सरकार स्वयंले 75सम्म सिक्किमलाई यसको बाकायदा रकम दिएको हो भनेदेखि अब हामी चाहिँ पश्चिम बङ्गाल राज्यको, भारतको पश्चिम बङ्गाल राज्यको नागरिक हौँ कि हामी के अरे भारतको सिक्किम राज्यको नागरिक हौँ? हाम्रो नागरिकता त व्याख्या गर्नु पर्यो नि त सरकारले। त्यसै कारणले गर्दा यो नागरिकता विषय उठेको थियो।
अच्छा।
यदि सरकारले हामीलाई सिक्किममा गाभ्दैन भने त हामी त एक हिसाबले पुरानो सिक्किमै भएर बसिबस्छौँ नि त, होइन?
अच्छा।
किनभने भारतले हामीलाई यदि भारतमा सही तरिकाले सही ढङ्गले हाल्नु हो भने सिक्किमसँग नै हाल्नुपर्छ, हाम्रो मदरल्यान्डसँग नै हाल्नुपर्छ। बङ्गालसँग राख्नु त यो त कहीँबाट मिलेको जस्तो लाग्दैन नि, कहीँबाट पनि मिलेको जस्तो लाग्दैन।
हजुर।
त्यस कारणले गर्दा हाम्रो नागरिकताको व्याख्या चाहिँ भारत सरकारले गर्नु पर्यो।
ठिकै छ।
हामी भारत सिक्किममा छौँ कि भारत बङ्गालमा छौँ?
हजुर।
भारत बङ्गालमा छौँ भने किन कसरी छौँ, अनि भारत सिक्किममा हुनुपर्ने हो भने हामी बताउँछौँ कसरी हो त्यो चाहिँ।
हजुर, त्यो हजुर तपाईँको कुरा यो बुझियो, तपाईँले भनेको कुराहरू होइन।
हजुर
अर्को कुरा चाहिँ के छ भनेदेखि अहिलेसम्ममा हाम्रो पहिला गोर्खा हिल काउन्सिलै थियो। अहिले जति पनि अब हामीलाई दिएको व्यवस्थाहरूमा गोर्खा चाहिँ शब्द इन्क्लुड गरिएको छ नि त है।
हजुर
सुभाष मणि सिंहले के भन्नुहुँदै थियो भने गोर्खा चाहिँ एउटा मतलब आर्मीसँग मात्रै रिलेटेड हो, आर्मी यो गोर्खा शब्द चाहिँ भनेर पनि भन्नुहुँदै थियो।
हजुर
र अहिलेको घडीमा चाहिँ हामी सबै नै गोर्खा हौँ भनेर भनिरहेको समयमा जबकि उहाँले यसरी गोर्खा शब्दलाई मात्र आर्मीसम्म सीमित राख्दाखेरि चाहिँ अलिकति अन्यलता पनि बुझिन्छ, अलिकति भ्रमात्मक कुरा पनि बुझिन्छ नि।
हजुर।
यसबारे पनि हजुरले स्पष्ट गरिदिनुहोस् न।
हामीले के भन्नु खोजेको भने मैले एउटा कुरो के भन्यो भने गोर्खा जुन चाहिँ अहिले शब्द छ, शब्दको मात्र कुरा गरेको, मैले मगीको भनेको महाजातिको कुरा गरेको होइन।
हजुर, शब्द। हजुर हजुर।
गोर्खा शब्द चाहिँ बाँचेको चाहिँ खालि के अरे सानसँगले बाँचेको चाहिँ खालि कहाँ छ भन्दाखेरि हाम्रो आर्मीमा नै हो, सेनामा नै हो, होइन त?
आर्मीमा। हजुर।
अनि जुन चाहिँ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन छ, गोर्खा हिल काउन्सिल छ, दार्जिलिङ गोर्खा हिल काउन्सिल छ, यो त अब नामले मात्रै बस्यो नि, यसको अस्तित्व कहाँ छ त?
हजुर।
गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन भनेको बङ्गालले लित्ती पिती पार्ने व्यवस्था भएको छ।
हजुर, होइन त्यो कुरा ठिकै हो
यसमा गोर्खाको स्वाभिमान, गोर्खा महाजातिको स्वाभिमान छैन, होइन त?
विक्रमजी, त्यो कुरा ठिकै हो होइन।
यदि
तपाईँहरूले जब कि अहिले केही कुराहरू नयाँ गरिरहनु भएको छ, केही कुरा नयाँ भनिरहनु भएको छ भने हामी जनमानसमा चाहिँ एउटा गोर्खा हौँ भन्ने एउटा हामीमा सबैमा एउटा छ नि त त्यो मानसिकतामा होइन।
हजुर
र जब यस कुरा गोर्खा चाहिँ अब अलिकति हामीसँग चाहिँ जनमानससँग गोर्खा शब्द छुटाउँदै गर्दाखेरि चाहिँ अगुवाहरूले चाहिँ के भन्न खोजेको भन्ने यस्तो जिज्ञासा चाहिँ जनतामा उठ्छ नि त।
हजुर हजुर
हजुर।
हजुर हजुर यस्तो हो, मैले अघि नै भनिदिइहालेँ, गोर्खाले आफूलाई जाति मात्रै सोच्नु हुँदैन अब, किनभने हामीले जाति मात्रै सोच्दा नै यस्तो भएको, हामीले जाति मात्रै सोच्दा नै लेप्चाहरू टाढो हुँदै गएको।
हजुर।
हेर्नुहोस् है, लेप्चाहरू हामीदेखि टाढो हुँदै गएको, गोर्खा सर्टिफिकेट लेप्चाले नपाएको कारणै यही हो। हामीले जाति सम्झ्यौँ, सीमित राख्यौँ, हामीले यसलाई के अरे समावेशी विचारधारा बनाउन सकेनौँ, गोर्खाको अवधारणालाई समावेशी बनाउन सकेनौँ, अनि नै त लेप्चाहरू वञ्चित भयो त गोर्खा सर्टिफिकेटदेखि, होइन? पाउँदैन अहिले। के भएर हो त? हामीले गोर्खा महाजाति हो, यो बहुसंस्कृति बोकेको एउटा महाजाति हो भन्ने अवधारणा पालेको भए यस्तो हुने नै थिएन। तर हामीले गोर्खा जातिलाई सीमित राख्यौँ, यो त्यही भएर हामी भन्छौँ यो महाजाति हो, जाति त हुँदैन। गोर्खा भन्ने शब्द साँच्चै वास्तवमा भन्नु हो भने चाहिँ स्वाभिमानसँगले बाँचेको चाहिँ तपाईँको सैनिकमा मात्रै हो। यहाँ त हेर्नुहोस्, गोर्खाल्यान्ड न शब्दको महत्त्व छ, न यहाँनिर गोर्खा शब्दको महत्त्व छ। राजनीतिक दृष्टिकोणले अवधारणाको हिसाबले भनेको है, हामीले त्यही अवधारणाको हिसाबले भन्न खोजिएको हो कि राजनीतिक दृष्टिकोणले चाहिँ अब गोर्खा जाति न्यून भइसकेको छ, सकिसकेको छ। किनभने जे जे गोर्खा नाम गरेर हामीले पायौँ त्यो सबै त धलिमली तलबाट चलिहाल्छ होइन त, त्यसको कुनै महत्त्व नै छैन। त्यस कारणले गर्दा हामीले अब यो सीमित अवधारणादेखि माथि उठेर गोर्खा महाजातिमा हामीले समावेश गराउन सक्नुपर्छ हाम्रो नजिकको दाजुभाइहरूलाई। अब लेप्चा जाति कति सालसम्ममा गोर्खा भएर बाँचे, उनीहरूले गोर्खा सर्टिफिकेटमा गोर्खामा पनि भर्ती भए गोर्खा रेजिमेन्टमा होइन, तर अचानक आएर यहाँनिर लेप्चा जातिलाई गोर्खा सर्टिफिकेट नपाउनु होइन, नपाउँदाखेरि कोही पनि नबोल्नु गोर्खाको नेताहरू, यो ठुलो घाउ भइदियो क्या। अनि हामी अलिकति समावेशी अवधारणालाई ल्याउँ। गोर्खा भनेको जाति मात्रै होइन, महाजाति हो। यसमा यसले समेट्न सक्छ लेप्चा, भुटिया, शेर्पा सबैलाई समेट्न सक्छ यो कुराले भन्ने हामी राख्छौँ। अनि अर्को कुरो के हो भने म के मान्छु, हामी गोर्खा सेवा सेना के मान्छौँ भने हामीलाई बाँध्ने, गोर्खा महाजातिलाई बाँधेर राख्ने एउटै मात्रै धागो छ होइन, रङ्गी बिरङ्गी फुल, जातिको फुलहरूलाई बाँधेर माला बनाउने एउटै मात्रै धागो छ, त्यो चाहिँ भाषा हो, हाम्रो भाषा हो होइन त। हामी चाहिँ भाषिक महाजाति हौँ भनेर भन्नुपर्छ। हामीले खुनको कुरा गरेर खुन त हाम्रो भिन्दा भिन्दै कता कता छ, के के छ, हाम्रो के अरे धेरै पुरानो इतिहासहरू कुन जरा कहाँबाट आएको छ, तर भाषा जब हामी कुरा गर्छौँ हामीलाई बाँध्ने एउटा मालाको, हामीलाई थुङ्गा थुङ्गा एउटा मालामा बाँधेर राख्ने एउटै चिज, एउटै धागो छ, त्यो चाहिँ भाषा हो। अनि हामी भाषिक महाजाति हौँ भन्नुपर्छ कि जस्तो लाग्छ। अब गोर्खाको अवधारणा हामीले परिवर्तन गर्ने मुहिम छेडेको जस्तै हो यो चाहिँ। हामीले साँगुरो गोर्खात्वबाट निक्लेर हामी फाटिलो गोर्खात्वमा आउनुपर्छ अब जस्तो लाग्छ। हामीले त्यही कुरो उजागर गर्न चाहेका थियौँ।
अच्छा अच्छा अच्छा। अब कुरा उठिसकेपछि अलिकति स्पष्ट हुनु पनि जरुरी छ र हजुरको त्यो क्लिपलाई चाहिँ स्यामसङ तामाङ मुद्दासँग पनि, काण्डसँग पनि जोडेर एसपी शर्माज्यूले भिडियो रिलिज गर्नुभएको थियो, यसबारे हजुरको भन्नु के छ?
एसपी शर्मालाई म त सिरियसली लिँदिनँ। अब जसले सिरियस, यो चाहिँ यो मैले जति पनि स्पष्टीकरण दिँदैछु जनमानसमा जति गलत अवधारणा हुन जान्छ, बस्न जान्छ, स्थापित हुन जान्छ, त्यसको निम्ति स्पष्टीकरण हो। यो एसपी शर्माको 2 मिनटको क्लिपको स्पष्टीकरण चाहिँ पक्कै पनि होइन है। यो मैले पत्रकार बबिता महाजनलाई दिएको स्पष्टीकरण हो होइन। पत्रकार बबिता महाजन जनमानसको जन आवाज हो, त्यसै कारणले गर्दा म पत्रकार बबिता महाजनलाई स्पष्टीकरण दिँदैछु। म जिटिएको कुनै पनि पदाधिकारीहरूलाई सिरियसली लिँदिनँ। यिनीहरू भनेको बङ्गालले लात्तै लात्तले हिर्काएर मुसा खेलाइ गरेको मान्छेहरू, हामीले साह्रै सिरियसली लिनुहुन्न यस्तो व्यक्तिहरूलाई। तर जे होस्, त्यो जुन चाहिँ अधुरो बयान छ त्यसले जुन दिग्भ्रमित समाजै दिग्भ्रमित बन्ने एउटा
न हजुर हजुर, गलत अर्थ लगाउन सक्छ अधुरो बयानले होइन, त्यो चाहिँ स्पष्ट हुनु पर्यो नि त।
अर्थ लगाएर गलत अवधारणा स्थापित हुनै सक्छ सङ्गठनको विषयमा भन्ने विषयलाई चाहिँ स्पष्ट पार्नु जरुरी थियो, मैले स्पष्ट पारेँ। अनि हामी साँगुरो गोर्खाको अवधारणाबाट निस्किनुपर्छ भन्ने पनि हो। अनि गोर्खा जाति हामी किन चाहिँ सैनिकमा मात्रै छ भन्छौँ भने नि, सैनिकमा नै गोर्खा जातिको अस्तित्व चाहिँ राम्रोसँगले बाँचेको छ। यो गोर्खा महाजातिको सैनिकले मात्रै अब नाम राखेको छ। हाम्रो राजनीति गर्नेहरूले त गोर्खा जाति त छैन बराबर बनाइदिइसकेको छ नि, होइन र? अनि अब हामी यहाँबाट निस्किनुपर्छ, उठ्नुपर्छ भन्ने हाम्रो विचारधारा हो। अनि जहाँसम्म नागरिकताको तपाईँले प्रश्न उठाउनुभयो, धेरै महत्त्वपूर्ण प्रश्न हो। नागरिकताको प्रश्न चाहिँ अब हामीले सरकारलाई सोध्नुपर्छ, हामी भारतको सिक्किम राज्यको नागरिक हौँ कि हामी भारतको पश्चिम बङ्गाल राज्यको नागरिक हौँ, व्याख्या गर्नुपर्छ। यो भूभाग चाहिँ सिक्किमको अनि हामी नागरिक चाहिँ पश्चिम बङ्गालको बाट चाहिँ भारत नागरिक भइरहेछौँ भने त यो त नमिल्ने हिसाब भयो होइन। यो प्रश्न उठ्छ, सरकार समक्ष उठ्छ, हामीले उठाएका छौँ।
हजुर हजुर। पछिल्लो केही दिनबाट हजुरहरूको यो विचारहरू हामीले सुन्दै आइरहँदाखेरि चाहिँ सिक्किम दार्जिलिङ एकीकरणतर्फ हजुर जानु हुँदै गरेको जस्तो लाग्दैछ। के छुट्टै राज्यको अवधारणाबाट तपाईँहरू अब सिक्किम दार्जिलिङ एकीकरणतर्फ लागेको हो विक्रमज्यू?
हजुर, अनि सिक्किम पनि छुट्टै राज्य नै होइन र? सिक्किम पनि छुट्टै राज्य नै हो नि, होइन र? हामीले छुट्टै राज्य चाहिएको छ अनि हाम्रो राज्य त छ नि, हामीलाई पो त्यो राज्यबाट वञ्चित राखिएको छ त होइन। हामीलाई पो हाम्रो राजाले छोडेर गएको सिक्किमेले हुनुको जुन चाहिँ एउटा हाम्रो अधिकार छ, त्यो अधिकारदेखि हामीलाई वञ्चित राखेको छ नि। हाम्रो अलग राज्य त छ नि। अब जहाँसम्म सिक्किमेली जनता अनि जनसाधारणले नबुझेको विषयहरू छ, त्यो विषयहरूलाई हामी बिस्तारै बिस्तारै प्रश्नै गर्दै लान्छौँ। जहाँसम्म उनीहरूलाई लाग्छ, मैले चाहिँ के साधारणतया बुझेको छु भने सिक्किमेलीकोबाट अहिले जो सिक्किमेली हुनुहुन्छ, दार्जिलिङको सिक्किमेली होइन, त्यताको सिक्किमेलीको अवधारणा चाहिँ एकदमै सानो छ क्या। हामी खानु गएको जस्तो, हामी त्यहाँनिर उहाँहरूको भाग खोज्न गएको जस्तो, त्यस्तो केही पनि होइन। हाम्रो जिडिपी तपाईँहरूको भन्दा 2 गुणा धेर छ। 13-14को जिडिपी निकालेको छौँ हामीले होइन, सकल घरेलु उत्पादन निकालेको छौँ अनि रेभेन्यू निकालेको छौँ। हाम्रो लगभग 30,000 करोड छ। बङ्गालमा तेस्रो छौँ हामी, बङ्गालमा हामी तेस्रो छौँ।
पहिला कलकत्ता, त्यहाँदेखि एउटा अर्को कुन चाहिँ एउटा जिल्ला छ, त्यहाँदेखि हामी दार्जिलिङ छौँ, तेस्रो छौँ बङ्गालमा। अनि सिक्किमको त्यति बेलाको नै हामीले हेरेको, त्यही समयको जिडिपी र रेभेन्यू हेरेको 14,000 करोडको रहेछ उहाँहरूको। हामी तपाईँहरूलाई खानु होइन, तपाईँहरूलाई दिनु चाहिँ गएको जस्तो हुन्छ होइन। 30,000 करोडबाट हामीले तपाईँलाई 20,000 करोड दिने, हामीलाई त 10,000 करोड त के हो हाम्रो लागि त। अब अहिले 2200 करोडमा हामी थन्किरहेका छौँ होइन त। अनि आर्थिक त्यो के भन्नु आधारहरूमा भन्नु हो भने पनि हामी सिक्किमको निम्ति एसेट बन्छौँ, यही जनसाधारणलाई भन्न चाहन्छौँ। अनि सिक्किमको जुन चाहिँ आर्थिक तङ्गी छ, सिक्किमले दिल्लीसँग भर पर्नुपर्ने सानो सानो कुरोमा होइन एउटा बाध्यता छ, त्यो बाध्यताबाट बाहिर निस्किनुको निम्ति र आर्थिक एउटा के भन्नु स्वतन्त्रताको निम्ति सिक्किमले दार्जिलिङलाई अँगाल्यो भने धेरै कुराहरूको समस्या सिक्किमको के भन्छ समाधान हुनसक्छ। अनि हाम्रो चाहिँ बङ्गालको शोषणदेखि जुन चाहिँ अनि बङ्गालको शोषण राजनीतिक शोषण मात्र नभएर सांस्कृतिक अतिक्रमण, भाषिक अतिक्रमण, भौगोलिक अतिक्रमणदेखि हामी के भन्छ हामी त्यसबाट उन्मुक्त हुन्छौँ, हामीलाई पनि धेरै फाइदा छ होइन। अनि त्यस कारणले गर्दा हामी दिग्भ्रमित हुनु हुँदैन, यो पनि अलग राज्यकै मुद्दा हो।
हजुर, एसेट र लाइबिलिटीको कुरा त एक जग्गा छँदैछ। अहिले घरि अब सिक्किमको राजनीतिमा यताबाट हस्तक्षेप र यताको राजनीतिमा सिक्किमबाट हस्तक्षेप, यस्तो कुराहरू पनि अहिले सुनिरहेको छौँ। सिक्किमको प्रवक्ता नै अब दार्जिलिङमा छ भन्नेहरू पनि अहिले कुरा आइरहेको छ। यद्यपि जब पनि एकीकरणको कुरा उठ्छ, यतै दार्जिलिङकै जनता पनि, सम्पूर्ण जनता यसको लागि सहमत नभएको हामीले बुझ्दै आइरहेका हौँ र सिक्किमको जनता त यसको लागि तयार अहिलेसम्म नै हेर्दाखेरि उनीहरू तयार हुने कुनै छाटकाट देखिएको छैन। तपाईँलाई चाहिँ कुन कर्नरबाट लाग्छ कि कुन पाटोबाट लाग्छ कि सिक्किम दार्जिलिङ एकीकरण सम्भव छ भनेर?
तपाईँले अब तपाईँको आफ्नो अवधारणा र तपाईँको आफ्नो अब्जर्भेसन हो, तपाईँको आफ्नो निजी एउटा देखिराख्नु भएको छ, साधारणतः तपाईँले जे देख्नु हुँदैछ होइन, साधारणतः तपाईँले जे देख्नु हुँदैछ, तर मेरो आन्तरिक अध्ययन छ, मेरो पनि आफ्नो, हाम्रो पनि आफ्नो आन्तरिक अध्ययन छ।
न मैले हामीले अहिलेसम्म यो देख्दाखेरि अब्जर्भेसन गरेको देखिरहेको कुरामा चाहिँ हजुर हजुर त्यही हो।
सिक्किममा पनि धेरै जसो नेतादेखिको लिएर जनसाधारण यो एकीकरण भयो भने धेरै कुराहरूको समस्या समाधान हुन्छ भन्ने पक्षकारहरू छन्। दार्जिलिङमा त म ठोकेर भन्न सक्छु, राजनीतिक स्वार्थदेखि बाहिर रहेका सबै पत्रकार, व्यक्ति, व्यक्तित्व सबै सबै यो सिक्किम एकीकरणको पक्षमा छ। जुन दिन हामी यसलाई लिएर राजनीतिक आन्दोलनमा उत्रिन्छौँ, संवैधानिक समाधान सँगसँगै होइन, कानुनी समाधान सँगसँगै, बाटो सँगसँगै हामी राजनीतिक आन्दोलनमा उत्रिन्छौँ, हामीलाई विरोध गर्ने हुँदैनन् कोही पनि। तर अब मैले तपाईँकै च्यानलमा श्रीमान विनय तामाङज्यूले आँचिन भएको यो त्यो भनेर उहाँहरूलाई केही पनि थाहा छैन, उहाँलाई केही पनि थाहा छैन, उहाँलाई जिटिए कन्ट्र्याक्ट चेयर बाहेक केही पनि थाहा छैन। उहाँले त झन् जातिको त कुरै नगरेको राम्रो, उहाँको त अधिकारै बन्दैन, उहाँलाई चाहिँ कुनै अधिकारै छैन। त्यस्तै नेताहरूले गर्दा चाहिँ सिक्किम डराएको, वास्तवमा बिक्रमआदिको कारणले गर्दा डराएको होइन, शङ्करहाङ सुब्बाको कारणले डराएको होइन, भरत दोङको कारणले सिक्किम डराएको होइन। डराएको भनेको चाहिँ अनित थापा जस्तो नेताहरू होइन, विमल गुरु ए विनय तामाङ जस्तो नेताहरूको कारणले गर्दा सिक्किम डराएको, यिनीहरूले त हामीलाई पनि बेच्छ भनेर। त्यसै कारणले गर्दा उहाँहरूलाई अधिकार छैन। उहाँहरूले त अब राजनीतिबाट सन्यास लिएको राम्रो जस्तो लाग्छ मलाई, चुपचाप घरमा बसेको राम्रो जस्तो लाग्छ। बाध्यता हो उहाँहरूलाई, नसा हो भने गरोस्, तर बङ्गालदेखि छुट्टिनुको निम्ति कुनै पनि सङ्गठनले, संस्थाले, व्यक्तिले कुनै पनि प्रकारको पहल गर्छ भने त्यसमा टिप्पणी गर्ने उहाँहरूलाई कुनै अधिकार छैन जस्तो लाग्छ मलाई चाहिँ, नैतिक अधिकार छैन। त्यस कारणले गर्दा अब हेर्नुहोस्, जनसाधारणको कुरा गर्नु हो भने चाहिँ दार्जिलिङबाट यो सिक्किम अनि दार्जिलिङ बिचको जुन चाहिँ संवैधानिक अनि ऐतिहासिक सांस्कृतिक सम्बन्ध छ, त्यसलाई लिएर त्यसको आधारमा हामीले जुन सिक्किमकै हिस्सा हो, सिक्किम हुनुपर्छ, सिक्किमको एडमिनिस्ट्रेटिभ पर्भ्यूभित्र, सिक्किमको प्रशासनिक अधिकारभित्र दार्जिलिङ आउनुपर्छ भन्ने हाम्रो अडान छ। त्यो अडानको धेरै आधारहरू छ। त्यस कारणले गर्दा यो आधारहरू हामी बिस्तारो गर्दै खुलासा गर्छौँ अनि जनमानसले स्वीकारेको हो, नत्र भने विरोध हुनुपर्ने नि, हामी उठाउँदैछौँ त मुद्दा।
अच्छा अच्छा विक्रमजी, हजुर, सिक्किम दार्जिलिङ होइन, कुनै पक्षकोले पनि, चाहे सिक्किमकोले चाहे यताकोले होस्, हामी चाहन्छौँ भनेर पनि केही हुने होइन, चाहँदैनौँ भनेर पनि केही हुने होइन। यसको फैसला गर्ने चाहिँ केन्द्र सरकार हो।
हजुर
अच्छा, तपाईँले आधारहरू भन्नुभयो, आधारहरू हामीलाई सिक्किम र दार्जिलिङलाई देखाउनु भन्दा चाहिँ त्यो आधारहरू चाहिँ तपाईँहरूले हाई लेभल हाई कमान्डमा देखाउनु पर्यो, केन्द्रमा देखाउनु पर्यो।
हो, हो, पक्का हो।
तपाईँहरूको कार्य माथिसम्म लाने चाहिँ के कस्तो पहल भइरहेको छ?
कसरी गरिरहनु भएको छ तपाईँहरूले?
अब
केन्द्रसँगको सम्पर्क चाहिँ तपाईँहरूले कसरी गरिरहनु भएको छ यस विषयमा?
सिधा सिधी सबै रणनीति त म अहिले तपाईँलाई सार्वजनिक गर्न सक्दिनँ है। हिजो लेखेको चिठीको कुरा मैले तपाईँलाई स्पष्ट पारिहालेँ। त्यो चिठीमा हामीले 371F भित्रै हामीले देखेको सम्भावना सिक्किम र दार्जिलिङ एक हुने, दार्जिलिङ चाहिँ सिक्किमको के अरे प्रशासनिक क्षेत्रभित्र पर्ने प्रावधानहरू छ भनेर हामीले प्रश्न गरेका छौँ। अनि किनभने ती हामीले देखेका छौँ त्यो प्रावधानहरू किन अहिलेसम्म लागू गरिएन। 1975देखि 77सम्ममा त्यो प्रावधानहरू चाहिँ दार्जिलिङमा लागू भएर दार्जिलिङ सिक्किमको के अरे प्रशासनिक अधिकार क्षेत्रभित्र परिसक्नु पर्ने हो हाम्रो अध्ययन अनुसार। तपाईँहरू के भन्नुहुन्छ भनेर हामीले प्रश्न गरेका छौँ। अब त्यो प्रश्नको जवाब आउँछ आउँदैन थाहा छैन। प्रश्नको जवाब यदि आउँदैन भने हामीले सोच्नुपर्छ प्रावधान रहेछ भनेर, होइन? प्रश्न यदि छैन भने चाहिँ उहाँहरूले यो यो कारणले छैन भनेर स्पष्टीकरण दिनु पर्यो। तर यदि स्पष्टीकरण आउँदैन भने झन् यो अभियान, यो आन्दोलन चाहिँ झन् तीव्र भएर जान्छ जस्तो लाग्छ हामीलाई।
अच्छा, पहिला त हामी सबैले अलग राज्य गोर्खाल्यान्डकै लागि हामी बोलेका हौँ, लडेका हौँ, लेखेका हौँ, होइन?
अनि हामी
तपाईँहरू पनि अलग राज्य भनेर फिल्डमा झर्नु भएको हो के अब छुट्टै राज्य असम्भव देखेपछि चाहिँ तपाईँहरू एकीकरणतर्फ लागेको हो?
हजुर, मैले भने नि सिक्किम पनि छुट्टै राज्य नै हो, हाम्रो राज्य पहिल्यै रहेछ नि, फेरि अर्को राज्य बनाइदिँदैन रहेछ। सरकारकोमा त धेरै बहानाबाजी गर्ने त धेरै आधारहरू हामीले नै तयार पारिदिएको रहेछौँ, होइन त? धेरै बहानाबाजी गर्ने, सरकारले हाम्रो मागलाई टार्ने अथवा यहाँ भुलाइ बस्ने, भुमरीमा पारिबस्ने, गोर्खाल्यान्ड आन्दोलन सफल पनि हुनु नदिने, त्यसलाई पूर्णतः असफल पनि हुनु नदिने, गोर्खाको नाम गरेर काउन्सिल दिने, गोर्खाल्यान्डको नाम गरेर काउन्सिल दिने, तर त्यसमा रत्तीभरको पनि स्वायत्तता नहुने, हाम्रो सम्पदा, हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो भूगोल सबै नक्सा बिगारिदिने, होइन? त्यही बहाना गरेर त्यही व्यवस्थाहरूको माध्यमबाट आज जिटिएले त सपार्ने काम गर्दैछ जस्तो लाग्छ कि तपाईँलाई बिगार्ने काम गर्दैछ। यो 5 डिसिमलको मुद्दा के हो? यो हामीलाई भूमिहीन भनेर घोषणा गर्ने खालको पट्टा बाँड्ने घोषणा के हो त? जिटिएको माध्यमबाट यो स्वायत्त शासन नामको मात्रै यो जिटिएको नामबाट माध्यमबाट सरकारले के कस्तो के अरे षड्यन्त्रहरू कार्यान्वयन गर्दैछ त, हामी माथि थोप्दैछ त, यो कुरो त प्रश्नै छ नि। अनि हाम्रो राज्य अगावै रहेछ नि, हाम्रो राज्य छ नि, हाम्रो राज्य छ, तर हामी त्यो राज्यभित्र परेनौँ। हामी सरकारलाई सोध्छौँ नि, हाम्रो पर्नु पर्ने थियो, हामी कसरी पार्नु भएन भनेर हामी सोध्छौँ।
अच्छा,
हामी राज्य माग्दैनौँ, हाम्रो राज्य छ, तर हामीलाई त्यो राज्यभित्र किन हाल्नु हुँदैन भनेर प्रश्न गर्छौँ नि हामी। अनि त्यसमा अब 371F चाहिँ सबैभन्दा ठुलो पहलु हो। हामीले 371F 371F लाई राम्रोसँगले केलाउँदै केलाउँदै जानुपर्छ जस्तो लाग्छ। अनि दार्जिलिङमा 371F किन लागू भएन यो सिक्किमको भूभाग हुँदा हुँदै? यो ठुलो षड्यन्त्र छ, हेर्नुहोस् है, एकदमै ठुलो षड्यन्त्र छ, एकदमै ठुलो षड्यन्त्र छ, जुन षड्यन्त्र को बारेमा हामी कल्पना पनि गर्न सक्दैनौँ। यो भारत स्वतन्त्र भएदेखि यता दार्जिलिङवासीको विरुद्धमा षड्यन्त्र भएको हो।
अच्छा, त्यो षड्यन्त्रकर्ता चाहिँ को हुन सक्छ?
हाम्रो दुईवटा अधिकार खोसियो, बङ्गाल सरकार अनि केन्द्रमा बस्ने, हजुर बङ्गाल सरकार होइन त, बङ्गालमा एउटा यस्तो राजनीतिक शक्ति छ जुन राजनीतिक शक्तिले दार्जिलिङ छोड्नै चाहँदैन, दार्जिलिङलाई उसले आफ्नो भूभाग बनाइ छाड्नु चाहन्छ, पर्मानेन्टली स्थायी रूपले दार्जिलिङलाई उसले आफ्नो कब्जामा गर्न चाहन्छ।
बङ्गाल सरकारले।
अनि दार्जिलिङलाई उसको कब्जामा हुनदेखि रोक्ने शक्ति छ नि त दार्जिलिङमा पनि, हामी छौँ, तपाईँ हुनुहुन्छ नि त। त्यस कारणले गर्दा यहाँ द्वन्द्व चल्दैछ, आन्तरिक द्वन्द्व। अनि यो षड्यन्त्रमा सहभागी बन्ने भनेको चाहिँ बङ्गालको त्यो राजनीतिक शक्ति जसले दार्जिलिङलाई उसको कोलोनी बनाएर राख्न चाहन्छ होइन। अनि के अरे केन्द्रमा भएको राजनीतिक शक्ति जसलाई चाहिँ बङ्गालको सत्ता चाहिन्छ, बङ्गालको सत्ता चाहिनेले त बङ्गाल विभाजनको जुन चाहिँ भार बोकेर त बङ्गालको सत्ता कहिले पनि हासिल गर्दैन। त्यो भएर उसले दार्जिलिङलाई छुटाउनै चाहँदैन। जब कि उसलाई सरकारमा बस्नु बित्तिकै थाहा हुन्छ कि यो भूभाग चाहिँ सिक्किमको फर्किनु पर्ने भूभाग हो भनेर, तर उसले कहिले फर्काउँदैन। उसले पनि यहाँनिर आन्दोलन गराउँदै, यहाँ राख्दै, आन्दोलन गराउँदै, व्यवस्था दिँदै राख्दै, बङ्गालको कानुन अन्तर्गत स्वायत्तता दिँदै राख्दै, अनि त्यो कानुनलाई फेरि भाइलेट गर्दै आफूले दिएको स्वायत्ततालाई खोज्दै खेलाइची गर्दै, यो सब षड्यन्त्र हो, बृहत्तम षड्यन्त्र भएको छ। दुईवटा दार्जिलिङलाई, दार्जिलिङवासीलाई दुईवटा ठाउँहरूमा स्वतन्त्र भारतले आघात पुर्याएको छ। हेर्नुहोस् है, त्यो के हो भने पहिलो कुरो दार्जिलिङलाई जुन चाहिँ स्पेसल स्ट्याटस दिएर गएको थियो ब्रिटिस कानुनले, त्यो थियो पार्सियली एक्सक्लुडेड एरिया। जुन पार्सियली एक्सक्लुडेड एरियामा चाहिँ अलग राज्य बन्ने प्रावधान थियो होइन त भारतको संविधानमा, तर हाम्रो पार्सियली एक्सक्लुडेड एरियाको जुन चाहिँ स्ट्याटस थियो, कन्स्टिट्युसनल प्रोटेक्सन थियो, त्यो चाहिँ तपाईँको ठक्कर कमिसनले खोसेर लगेको। पर्दैन यहाँ पार्सियली एक्सक्लुडेड एरिया डिक्लेयर गर्नु, दार्जिलिङ ठिकै छ। के दार्जिलिङ टाउन हेरेर मात्र पार्सियली एक्सक्लुडेड एरियाबाट हामीलाई निकालियो त? हामी ब्याकवर्ड थिएनौँ गाउँठाउँमा, हामी त तितेपातीले बारेको घरमा बस्थ्यौँ त्यति बेला त।
ढुङ्गाको घरमा, माटोको घरमा बस्थ्यौँ 1950मा त, होइन त, चिमको घरमा बस्थ्यौँ। दार्जिलिङको ब्रिटिसले बनाएर छोडेको त्यो मिसनरी स्कुल र अफिस हेरेर मात्र हामीलाई यो एकदमै इन्डियाको मेन स्ट्रिम के अरे डेभलपमेन्ट क्षेत्रहरूमा पर्नु सक्छ भनेर हामीले हेर्नुहोस् त, पार्सियल एक्सक्लुडेड एरिया, प्रोटेक्टेड एरियाको क्याटेगोरीबाट हामीलाई बाहिर झारिदियो। षड्यन्त्र छ त्यसमा पनि। पार्सियल एक्सक्लुडेड एरियाबाट हामीलाई निकाल्नु भनेको फिफ्थ सिड्युलबाट निक्लिने हो। फिफ्थ सिड्युलबाट निक्लिनु भनेको हामी हाम्रो अलग राज्य बनिने ढोका बन्द हुनु हो। यो कहिले पनि बनिँदैन अब, होइन त? हाम्रो खोजिदिएको हो नि त, अलग राज्य बनिने प्रावधानै खोजिदिएको। अनि पछि हाम्रो पैसा तिर्यो तिर्यो 75सम्म सिक्किमलाई, सिक्किम आएपछि हामीलाई हाल्नुपर्ने हो, जब त्यो प्रावधानमा लेखिएको छ हाम्रो अध्ययन अनुसार, होइन? सिक्किमको जता सम्पत्ति, सिक्किमदेखिको बाहिरको जुन सम्पत्ति छ त्यो सम्पत्ति चाहिँ सिक्किमलाई 2 सालभित्रमा दिनुपर्ने प्रावधान छ। सिक्किमको सम्पत्ति सिक्किमदेखि बाहिर कुन चाहिँ थियो त्यति बेला? दार्जिलिङ थियो नि त, जुन चाहिँ भारतलाई दिएको थियो उसले जिम्मा। अब ऊ आएपछि त उसले सम्पत्ति पाउनु पर्यो। त्यो चिजबाट पनि हामीलाई वञ्चित राख्यो, दुई दुईवटा चिजबाट दार्जिलिङलाई वञ्चित राख्यो। अनि यहाँनिर अन्धाधुन्दा भावनामा, जातीय भावनामा डुबाएर हामीलाई यो के यो भन्नु लगायो, जुन कुरो सम्भवै छैन, होइन त? अब हामी यो चिजबाट, यो षड्यन्त्रबाट चाहिँ निकाल्ने कोसिस छ हाम्रो चाहिँ, गोर्खा सेवा सेनाको चाहिँ, हामीले बुझ्नु पर्यो।
त्यसो भएदेखि हजुरहरूको बुझाइमा चाहिँ गोर्खाल्यान्ड चाहिँ गलत अवधारणा हो?
सही भए त अहिलेसम्म सफल हुनुपर्ने हो। जसले यो अवधारणा जन्माए सुभाष घिसिङले, होइन त? गोर्खाहरूको राजनीतिक पिता सुभाष घिसिङले, भारतीय गोर्खाहरूको राजनीतिक पिता सुभाष घिसिङले जन्माएको यो गोर्खाल्यान्डको अवधारणा, उसले मर्नु अघि के भनेर गए त? उसले राजनीतिबाट सन्यास लिनुभन्दा अगाडि के भनेर गए त? गोर्खाल्यान्ड चाहिँ नफल्ने बनतरुल। सुभाष घिसिङ भनेको बहुत कुटिल व्यक्ति हो, एकदमै कुटिलतामा उहाँ जतिको नेता अहिलेसम्म दार्जिलिङले जन्माएको छैन। त्यति कुटिल व्यक्तिले त्यसै लफङ्गा कुरा त गरेर गएको होइन नि त, नफल्ने बनतरुल भनेर। त्यसै त, किन उसले जन्मायो, जन्माएपछि उसले यो मुद्दा ल्यायो, फ्लोरमा ल्यायो, ल्याइसकेपछि लड्यो। अनि लड्नु भनेको चाहिँ सानोतिनो अहिलेको लुन्जे फुन्जे नेताहरू जस्तो होइन नि, पोस्टर मात्रै टाल्नु, बन्दुकदेखि लिएर बारुददेखि लिएर सबै गरेको उहाँले। तर अन्तमा आएर उहाँले बुझ्नु भएको के थियो भने, म कहीँ न कहीँ चाहिँ गलत छु, यो गोर्खाल्यान्डको अवधारणा कहीँ न कहीँ गलत छ भनेर यो नफल्ने बनतरुल हो भनेर जानुभएको चाहिँ त्यसै होइन है। हामीले त्यो कुरोलाई पनि याद राख्नुपर्छ। यो गोर्खाल्यान्ड शब्दको प्रणेताले नै यो गलत हो भनेर गयो, यो फल्दैन यो कहिले पनि भनेर गइसकेपछि चाहिँ हामीले पनि त्यसलाई के अरे आत्मसाक्ष्य गर्नु सक्नु पर्यो, निर्क्योल गर्नु सक्नु पर्यो, आत्मचिन्तन गर्नु सक्नु पर्यो, होइन? हाम्रो उन्मुक्ति बङ्गालबाट हुन्छ भने सिक्किमै भएर हुन्छ हाम्रो उन्मुक्ति। अनि सिक्किमेली जनतालाई हामी बिस्तारो गर्दै सम्झाउनेछौँ। सिक्किमेली जनतालाई अहिले त्यस्तो केही पनि थाहा छैन, होइन? जसलाई थाहा छ उनीहरू पनि हाम्रो यो अभियानमा जोडिनुहुन्छ, हामीलाई पुरा विश्वास छ।